शब्द भए तिमी अर्थ बनिदेऊ, यो जिन्दगीको सहारा बनिदेऊ न। कमजोर हुँदा सामर्थ्य बनिदेऊ न, अँधेरीमा तिमी जुन।
Hey guys, welcome to my new vlog guys. यतिखेर चाहिँ हामी कहाँ कुन ठाउँ हो यो राजा? खोइ यतिखेर चाहिँ गाइज हामी कुन ठाउँमा हो त्यो पनि हामीलाई पनि थाहा छैन। यतिखेर चाहिँ हामी टक्कसँग यस्तो दामी भ्यू हेर्दै चिया खाँदैछौँ होइन। आन्टी यो कुन ठाउँ हो? हजुर, चुरामाई भन्ने ठाउँमा छौँ हामी। हामी चाहिँ अब चिया खाँदैछौँ। हामीसँग हाम्रो राजा हुनुहुन्छ होइन, योगेश राजा। अब हामी चाहिँ टक्कसँग गाइज चिया खाएर हामी अगाडितर्फ लाग्छौँ। अगाडि चाहिँ यस्तो दामी भ्यू छ कि गाइज के भन्नु तपाईँहरूलाई होइन। ठाउँ चाहिँ एकदम बबाल छ गाइज, हल्का जाडो जाडो पनि लागिरहेछ। गाडी चाहिँ एनी टाइम यो रोडमा कुद्दैछ गाइज, गाडी चाहिँ हेर्नु एनी टाइम कुदिरहेछ गाइज। अब हामी चाहिँ टक्कसँग चिया खाएर अगाडितर्फ लाग्नुपर्ने हुन्छ। हेर्नु भ्यू देखाइन्छ हजुरहरूलाई गाइज। हामी चाहिँ टक्कसँग चिया खाएर हामी चाहिँ निस्किसक्यौँ होइन। यहाँ चाहिँ गाइज हल्का साउन्ड आउँछ किनभने यहाँ गाडीहरू कुदै कुदै गर्छ होइन गाइज। मेरो साउन्ड चाहिँ कस्तो आइरहेछ त्यसको लागि म सरी भन्छु गाइज। अब चाहिँ हामी टक्कसँग लाग्नुपर्ने हुन्छ चट्ट पारामा। यहाँ चाहिँ ढोका यस्तो छ कि अब टक्कसँग भ्यू हेर्दै जानुपर्छ गाइज। यहाँ चाहिँ के रहेछ वासरुम म तर जाने गाइज। हामी चाहिँ टक्कसँग हल्का हाइकिङ गर्दैछौँ क्या गाइज। यहाँबाट चाहिँ दामी ठाउँ रहेछ, हामी दामी ठाउँ जाँदैछौँ हल्का माथि। यहाँ हेर्नु पछाडि चाहिँ यहाँ जङ्गलै जङ्गल रहेछ गाइज। हामी चाहिँ हल्का यसो भ्यू हेर्दै माथि चढ्दैछौँ है गाइज, माथि चाहिँ के रहेछ भनेर। गाइज यहाँबाट थाकेँ गाइज, देखाउँछु पछाडि के छ तपाईँलाई गाइज। पछाडि चाहिँ यस्तो दामी भ्यू छ हेर्नु त। ओ my God, बब्बाल ठाउँ छ नि। यहाँ माथि हेर्नु, माथि पनि बब्बाल छ। माथि त नजानु गाइज, किनभने यहाँ बाघ सागको यो लेखिरहेको थियो, भरे बाघ साग आउँछ कि भनेर। राजा चाहिँ माथि जाँदैछ, माथिबाट भ्यू हेर्छु भन्दैछ होइन। यहाँ चाहिँ ओभर डर लाग्दैछ है गाइज। गाइज हेर्नु त दोकान चाहिँ त्यहाँ पर छ होइन, त्यहाँदेखि चाहिँ यो सबै यस्तो मरभूमि जस्तो ठाउँ छ। यतापट्टि पनि रोडै रोड मात्रै छ है गाइज, दोकान त कहीँ केही देख्नु मिल्दैन। बाइकहरू हिँडेको हिँडेको गर्छ, गाडी ट्रक एनी टाइम, बसहरू। यहाँ यस्तो जङ्गल छ। यो ठाउँलाई चाहिँ के भन्छ अघि मैले बिर्सिहालेँ होइन। ठाउँ चाहिँ ओभर बब्बाल छ भए पनि हेर्नु। यहाँ गाइज यतिखेर चाहिँ हामी चितवनमा छौँ होइन। अब ओभर गर्मी पनि रहेछ यहाँ। अनि अब हामी चाहिँ यहाँ खाना खान भनेर बसेको होइन। हामी चाहिँ खाना पकाउँदैछौँ तपाईँलाई गाइज। यहाँ चाहिँ खाना पाकिरहेको छ होइन। यहाँ बाबा र यो हाम्रो यता हेर्नु योगेश भाइ मिलेर खाना बन्दै छ टक्कसँग। अब यो त यस्तो दामी छ, तर ठाउँ त दामी हो, तर गाइज ओभर गर्मी होइन क्या यहाँ। अब चाहिँ हामी गाइज टक्कसँग यहाँ भात खान्छौँ होइन। भात खाएर अझै हामी बुटवलको यात्रा छ। हामी भर्खर यहाँ चितवनमा छौँ। अझै बुटवल आउन अझै धेरै नै टाइम लाग्दैछ। ओभर गाइज यहाँ न त एउटा नेट हामीले तानेको थियौँ 3 दिनको लागि, तर हिजो राति नै सकेछ गाइज। 3 जिबी रहेछ, रातभरि डाटा खुल्ला थियो, डाटा सकेछ। यहाँ न फोन चार्ज हुन्छ, फोन पनि मैले कसरी जुगाड गरेर चार्ज गरेको छु गाइज। अब यहाँ हेर्नु यता पानीको ट्याङ्की पनि रहेछ, तपाईँलाई देखाइदिन्छु गाइज। यस्तो दामी छ गाइज। यता चाहिँ भर्खर गाइज हाम्रो भात चाहिँ यहाँ रेडी छ होइन, 3जनाको लागि दिएको थिएँ। अब दाल भात खाएर हामी अगाडि लाग्छौँ। गाडीमा भिडियो बनाउन चाहिँ मतलब स्वरले गर्दा मिल्दैन चाहिँ गाइज, त्यही भएर म आधी आधी क्लिप हजुरहरू रोकेको बेलामा देखाउँछु। बाई बाई गाइज। यतिखेर चाहिँ हामी वाइल्ड जाममा फसिसक्यौँ गाइज। हामी कहाँ गएको मान्छे कहाँ जाममा फस्यौँ। यहाँ चाहिँ एउटा बुढोले गाइज गाडी अड्काइदिएछ क्या, बुढो त नभनौँ मार्ला, अङ्कलले गाडी अड्काइदिएछ। हामी त्यो गाडी पनि यसो ठेलिदिउँला होइन, केही छैन। जाम देखाउँछु म तपाईँहरूलाई गाइज। जाम चाहिँ यस्तो छ होइन, पछाडिबाट एउटा अङ्कलले कार चाहिँ ल्यायो। अब कार चाहिँ कहाँबाट हाल्छौँ त्यो चाहिँ थाहा छैन। जाम चाहिँ यस्तो वाइल्ड छ हेर्नु गाइज, जाम चाहिँ वाइल्ड छ हौ, वाइल्ड हेर्नु त, परसम्म जामै जाम छ। यहाँ फेरि जाममा चल फर्किएको अवस्था होइन, गाडी रङ ठाउँमा हालेपछि अड्किन्छ। हामी चाहिँ अब अगाडि गएर टक्कसँग हेर्छौँ के भइरहेछ होइन। गाइज हेर्नु त भिड हो, भिड त उहाँसम्म छ, यहाँदेखि परसम्म छ। हाम्रो गाडी पनि पर छ होइन। गाइज जाम हेर्नु न गाइज, पर धुलो उडेको छ न गाइज। यहाँ चाहिँ यस्तो गर्मी भइरहेछ, कोक देखिरहेको छ, यसो कोक झ्याप हान्न पाए त हुन्थ्यो नि। यो अङ्कल यसो कोक मागौँ न गाइज, दिन्छन् कि, तर होस् नमागौँ गाइज, दिँदैनन् होइन। यहाँ कोकहरू रहेछ, तर यस्तो गर्मीमा हामी चाहिँ कोक नखाने, हामी चाहिँ अगाडि जाने होइन। अगाडि कस्तो चलफल हुन्छ, अब हामी चलफल हेर्नु गाइज। हेर्नु त भिड कहाँसम्म छ, जाम पर धुलो उडिसकेकोसम्मको जाम होइन। यहाँ चाहिँ ट्रकै ट्रक ट्रकै ट्रक मात्रै छ सबै।
जाम भएर पनि खुसी लाग्दैछ हौ,
जाममा नि हामीलाई रमाइलो लागिरहेछ होइन।
कति टाइमपछि हिँड्न पाएँ जस्तो भइरहेको।
यो योगेश भाइ जो हिँडिरहेछ जाममा पनि, हामी परदेखि हिँडेको गाइज, हाम्रो गाडी कहाँ पछाडि छ। यहाँ लगभग पनि 200 जति त गाडी छ है गाइज, बेसी छ।
बेसी छ।
म हजुरहरूलाई अगाडि गएर अझै देखाउँछु, बक्नु है गाइज। यहाँ चाहिँ ओभर ल्याङ भइसक्यो है गाइज, यस्तो भिड छ कि गाइज, हामी कति अगाडि हिँड्दा हिँड्दा पनि थाकिसक्यौँ कि। चिसो पानी खान पाए पनि हुन्थ्यो, खाना त के भन्नु, पानी किनौँ भनेको गाइज। यहाँ दोकान सोकान पनि केही रहेन रहेछ, किनभने यहाँ जाम छ। जाममा त अब एउटा आन्टीले त अघि बेच्दै हुन्थ्यो, तर त्यो पानी हेर्दै तातो थियो गाइज। ओभर घाम छ गाइज,
गाडीमा छाता साता छैन,
घाम त एकदम यस्तो एकदम हामी बिना पानी योगेश भाइ र म हिँड्दैछौँ। यहाँ भिड पनि जाम पनि अहिले अलिक अगाडिसम्म रहेछ गाइज। कति हो जाम, हामी आज जाममै हराइन्छ। पानी पनि किनिसक्यौँ होइन, पानी चाहिँ चिसो थियो, अनि हामीलाई पानी पनि किनेर हामी फेरि अगाडितर्फ लाग्दैछौँ। हाम्रो गाडी कहाँ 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 पछाडि छ गाइज। अहिले हामी अब कसरी भेट्ने गाडीलाई त्यो पनि थाहा छैन। हामी चाहिँ यस्तो गर्मीमा पनि यस्तो भएर हिँडिरहेको छ। यहाँ अब हामी टक्कसँग अगाडिपट्टि लाग्छौँ, पुरै जामको अगाडि नै क्रस हानेको गाइज। हामीले जङ्गलै क्रस गर्न आँटिसक्यौँ आज। आज दह्रो हिँडाइ हुन्छ, अब अहिले एकछिनमा अब सुत्नुपर्ने हुन्छ। यहाँ पानी लाग्यो भाइ। अब हामी टक्क अगाडि जान्छौँ गाइज। त्यो चाहिँ एउटा यत्रो ठुलो बस रहेछ होइन, बस पनि मेरो हाइटको डबल छ होला। गाइज हामीले पानी किनेको भाइ त फ्याँकौँ भन्छ, पानी फ्याँक्यो भने हामी के खाने गाइज। यहाँ त भैया चाहिँ हेर्नु गाइज, गाडीहरू चाहिँ अहिले हल्का हल्का स्टार्ट भयो। यहाँनिर जाम त कत्रो छ, मान्छेहरू जाममा बेसी छ होइन। गाडीहरू भर्खर स्टार्ट मात्रै भएको, जाम चाहिँ पर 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 परसम्म छ होइन। गाडीहरू चाहिँ यसो चटक मात्रै आएको, जान चाहिँ कुनै जाँदैन कि, किनभने अगाडि पनि यत्रो जाम छ। यो हिँड्दा हिँड्दा हेर्नु अहिलेसम्म जाम रोकिनेको नामो निशान छैन। यहाँ 1 बजिसक्यो, अब आज जामले गर्दा हामी 3-4 बज्छ होला गाइज। यहाँ चाहिँ प्रायः सबै ट्रक अनि यस्तै यस्तै मात्रै छ।
चप्पलै चुडियो।
यो राजाको चाहिँ यहाँ चप्पलै चुड्यो गाइज, अब के गर्नु, अब यत्तिको होइन हिँड्नु पर्यो। राजाको चप्पल चुडिसक्यो, त्यो पनि हामी हिँड्न छोडेको छैनौँ। यहाँ हेर्नु यस्तो हालत भइसक्यो गाइज हाम्रो चप्पलको होइन। मेरो चाहिँ ठिकै छ, त्यो पनि जाम अहिले रोकिनेको नामो निशान छैन। त्यो फर्किने त गाइज। फाइनल्ली हामी चाहिँ त्यो ठाउँमा आइसकिन्छ, जाम खुलिसक्यो गाइज, जाम खुलिसकेको छ। अब हाम्रो गाडी कतिखेर आउने, हामी अब गाडीलाई वेटिङ गर्नुपर्ने हुन्छ। यहाँ सबैजना गाइज गाडी सबै जाम छ है, बल्ल बल्ल जाम खुलो। अब हामी हाम्रो गाडीलाई वेटिङ गर्नुपर्ने हुन्छ पछाडि। यस्तो रहेछ गाइज, हेर्नु यस्तो धुलो धुलो छ, यस्तो धुलोमा आयो गाइज। अब हामी चाहिँ हामीलाई गाडीलाई पर्खिन हामी यहाँ बस्छौँ। 5 बजिसकेको छ, हामी चाहिँ यो कुन घुमाइ कि कुन ठाउँमा आइसक्यौँ होइन। राति म एकछिन पनि सुत्न पाइनँ गाइज, मच्छरले यति ल्याङ गरेर कि के भन्नु नि, मच्छरले टोकेर। यतिखेर चाहिँ हामी चिया खान उत्रेको छौँ। अब हाम्रो यहाँबाट अझै 16 किलोमिटर उता जानुपर्ने हुन्छ। मेरो लुगा पनि सबै यस्तो के के लागिसकेको छ, म भरे एकछिनमा लुगा पनि चेन्ज गर्छु। अब हामी टक्क चिया खान जान्छौँ आज पनि। गाइज यहाँ चाहिँ गाडीहरू कति छ होइन, आज। अब हामी चिया खाने कुन होटलमा जान्छौँ अब थाहा छैन, अब उताबाट थाहा पाउँला। अब हामी टक्क पारामा चिया खान्छौँ। गाइज हाम्रो चाहिँ चिया पनि आइसक्यो, अब हामी चाहिँ चिया खानुपर्ने हुन्छ त्यो पनि बिस्कुटसँग। गाइज हामी चाहिँ यहाँ 500 रुपियाँ लिएर अब बजारतर्फ लागेको नि, यहाँको बजार पनि एक्सप्लोर गरेको। गाइज यहाँ त भाइरल फुल पो रहेछ। गाइज यहाँ चाहिँ भाइरल फुल रहेछ। हाम्रो सामान चाहिँ त्यहाँ छ गाडीमा, त्यहाँ लोड गर्ने हो। हामी चाहिँ यो बाटो बजारतर्फ जान्छौँ। यहाँ चाहिँ यस्तो घरहरू छ, तर यहाँ बसहरू एउटै कुद्दै कुद्दैन रहेछ। यो ठाउँ चाहिँ के हो के हो।
होइन। यो नवलपरासीको हस्पिटल रहेछ। हस्पिटल चाहिँ यस्तो दामी छ है, यहाँको हस्पिटल चाहिँ बब्बाल छ। अब यहाँ हाम्रो बजार छ, बजारतर्फ लाग्छौँ हामी। गाइज हामी फाइनली बजार छेउमा आइसक्यौँ। यहाँ चाहिँ यस्तो दामी क्याबिनै क्याबिन रहेछ होइन। यहाँ प्रायः बसहरू चाहिँ कुद्दैन, कुद्यो भने पनि त्यही कहाँ यहाँदेखि उता सुर्खेत, सुर्खेत त उता माथि रहेछ होइन, सुर्खेत जाँदो रहेछ। अनि उता उता कता कता जाँदो रहेछ, काठमाडौँ जाँदो रहेछ, भैरहवातिर जाँदो रहेछ यताबाट होइन।
काठमाडौँ भैरव
अरू चाहिँ कहीँ जाँदैन। यहाँबाट हामीहरूलाई घर पनि जानु पऱ्यो भने पनि सुरुमा हामी यहाँबाट सुर्खेतबाट हुँदै हुँदै काठमाडौँ छिर्नुपर्छ, त्यहाँबाट मात्रै गएर होइन। ठाउँ एकदम बकवास छ होइन। यतापट्टि भाइहरू स्कुल जाँदो रहेछन्। बजार चाहिँ कता छ हामीलाई थाहा छैन, ट्रक मात्रै कुद्दो रहेछ प्रायः यो ठाउँमा। अब हामी चाहिँ यतितर्फ लाग्छौँ। गाई चाहिँ यहाँ बाटो चाहिँ यस्तो छ, तर बाटोमा चाहिँ यस्तो ट्र्याक्टर र ट्रक मात्रै कुद्दो रहेछ यहाँ त। बाटो चाहिँ एकदम बब्बाल छ होइन हेर्नु। तर यहाँ गाडी भनेको ट्रक मात्रै कुद्दो रहेछ, अरू केही कुद्दो रहेन गाई।
पार्क
दोकान हामी चाहिँ बाटोमा खुल्ला खुल्ला छ, परसम्म पिस ठाउँ छ क्या यहाँ चाहिँ। अब हामी यहाँ छेउमा घुम्ने ठाउँ कहाँ छ यसो एक्सप्लोर पनि हान्छु भनेर म चाहिँ सोचेको। गाइस यो ठाउँ चाहिँ एकदम मलाई चाहिँ मेरो अनुभवमा यो ठाउँ चाहिँ एकदम बकवास हावा छ क्या, न केही गाडी साडी कुद्छ, न केही यसो बाइक साइक, त्यो ट्र्याक्टर ट्रक मात्रै कुद्ने रहेछ होइन। यहाँदेखि पनि पाल्पा पनि छेउमै रहेछ। हामी चाहिँ त्यतिखेर भनेको
छेउमा माथि बाटो
बुटवलदेखि अलिक भित्र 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 उयसमा छौँ हामी चाहिँ यतिखेर।
चल्दै पुग्यो।
बुटवल हाम्रो अलिक उतै छ बुटवल पनि। अब हामी यतापट्टि गयो भने हल्का पाल्पा रहेछ, पाल्पादेखि उता उता हल्का आयो भने सुर्खेत त्यस्तो त्यस्तो रहेछ गाइस। यतिखेर चाहिँ यो ठाउँमा पनि दोकानहरू छ, केही खुलेकै छैन। ठाउँ चाहिँ ठिकै हो तर दोकान सोकान त्यस्तो केही छैन गाइस। यहाँ चाहिँ यहाँ प्रायः सबै गाडीहरू युपीको। यहाँ मन्दिर रहेछ गाइस, मन्दिरमा हामी दर्शन गर्नुपर्ने हुन्छ। अब हामी टक्कसँग अगाडि गएर यहाँ चलफल हान्नुपर्छ गाइस। यहाँको अङ्कलहरू छ गाइस। हामी चाहिँ कत्रो धेरै हिँड्दा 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 फेरि अब हामी चाहिँ फर्किँदैछौँ होइन। हाम्रै मासु पनि लग्नु छ हामीले यतिखेर। दोकानै भेटेको छैन गाइस, हल्का भोक लागिरहेको छ, के खाऊँ भनेको दोकान पनि छैन यहाँ। तर यता सबै प्रायः इन्डियन मात्रै रहेछ, त्यो पुलिस पनि त्यही इन्डियनै रहेछन् होइन, मतलब नेपाली तर इन्डियन त कस्तो कस्तो हुन्छ नि त्यस्तै रहेछ गाइस चाहिँ।
नेपाली बोल्न
अब हामी टक्कसँग मासु लिएर जान्छौँ गाइस। हामीले चाहिँ यहाँबाट मासु भनेको होइन भैयाकोबाट, तर भैयाले चाहिँ अहिलेसम्म मासु बनाइसक्नु भएको रहेन रहेछ होइन। भैया चाहिँ यहाँ सफाइ गर्दै हुँदो रहेछ।
रहेका।
यहाँ पर भाई है। भाई तुम्हारा नाम क्या है?
मासुम।
मासूम। नाम ही मासूम है, बट भाई मासूम नहीं है, नाम सिर्फ मासूम है। यहाँ भैया नि हामीलाई दाइले भन्नुभयो घुमेर आऊ हामी बनाइदिन्छौँ, तर अहिलेसम्म बनाउनु भएको रहेन रहेछ। तर दाइ चाहिँ ह्यान्डसम छ क्या भाइ, ह्यान्डसम हो तुम, गर्लफ्रेन्ड है क्या?
हाँ।
ओ भाई की गर्लफ्रेंड है बट हमारी नहीं है। जो भाई की गर्लफ्रेंड है बट मेरा गर्लफ्रेंड नहीं है। मेरा गर्लफ्रेंड किधर है रे? कोही तो हमारे साथ भी लव करो। गाइस चाहिँ मैले जस्ट जोक गरेको